आज मिति 2082 पुस महिनाको 5 गते शनिबार। हजुरहरू खरिदार नायब सुब्बा त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका, आइसकेको भ्याकेन्सीलाई अप्लाई गरेर फर्म भरेर इक्जामको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले प्र्याक्टिस गर्ने भनेको सामान्य ज्ञानका है निकै महत्त्वपूर्ण एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। जतिले पनि प्रदेशतर्फ यो सातवटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ तपाईहरूले यो क्लासलाई एटेन्ड गर्नुहोला, यो क्लासमा बस्नुहोला। त्यसै गरी सङ्घतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नुहोला है। तपाईँहरूको एक्जाम अर्थात् भ्याकेन्सी ओरिएन्टेड को लागि चाहिँ हामीले क्वेसनहरू बनाएर तपाईँहरूलाई आजको यो क्लासमा प्र्याक्टिस गराउनेछौँ। र यदि तपाईँहरूले है खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, त्यसै गरी नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो है, त्यसै गरी तपाईँको चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको आइसकेको र आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। तपाईँको क्लास पनि भइरहेछ। अब तपाईँको चाहिँ भोलिदेखि, यही आउने आइतबार भोलिदेखि नयाँ क्लास सुरु हुँदैछ है। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। तपाईँको चाहिँ डेली लाइभ क्लास हुन्छ, त्यसको रेकर्डेड भिडियो, पिडिएफ नोट्स सबै तपाईँले चाहिँ पाउनुहुन्छ है। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला है। ल, यति भन्दै मैले अब ढिला नगरिकन यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हामीले आजको यो क्लासमा एमसिक्यूका क्वेसनहरू प्र्याक्टिस गर्छौँ। हेर्नुहोस् है, एमसिक्यूका क्वेसनहरू प्र्याक्टिस हुन्छ। निकै महत्त्वपूर्ण क्वेसनहरू राख्दैछु, सबैले ध्यान दिएर क्वेसनहरू हेर्नुहोला र सबै क्वेसनको चाहिँ राइट एन्सर मिलाउने कोसिस गर्नुहोला है। हेर्नुहोस्, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने युरोप महादेशको सबैभन्दा लामो पर्वत तपाईँको चाहिँ श्रृङ्खला आल्प्सको लम्बाइ कति छ भन्ने क्वेसन हेर्नुहोस् है। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला भनेपछि आल्प्स हो है। यो आल्प्स पर्वतको है, आल्प्स पर्वत श्रृङ्खलाको लम्बाइ कति छ भन्ने क्वेसन छ। अप्सन एमा 800 किलोमिटर, अप्सन बीमा 1000 किलोमिटर, अप्सन सीमा 1200 किलोमिटर, अप्सन डीमा 1500 किलोमिटर। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? Option number A, B, C, D. ल भन्नुहोस् त के हुन सक्ला? 1200 भन्नुभएको छ, गुड, भेरी गुड है। 1200 किलोमिटर होइन, 1200 किलोमिटर है, 1200 किलोमिटर। फेरि इक्जाम दिने हो भने सम्पर्क गर्नु होला है नम्बरमा। फेरि इक्जाम दिने हो भने सम्पर्क गर्नु होला। आज तपाईँको इभिनिङ है 9 बजे फेरि इक्जाम हुन्छ, फेरि इक्जाम दिने विद्यार्थीले सम्पर्क गर्ने। क्वेसन नम्बर 2 हेर्नुहोस्, नेपालमा सर्वप्रथम नोट छाप्दा है राजा तथा प्रधानमन्त्री को थिए भन्ने क्वेसन है। नेपालमा चाहिँ पहिलो पटक सर्वप्रथम नोट छाप्दा राजा तथा प्रधानमन्त्री को थिए भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने राजा महेन्द्र, बीमा राजा त्रिभुवन, सीमा राजा ज्ञानेन्द्र, अप्सन डीमा राजा पृथ्वी नारायण शाह। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले यो युट्युबको लाइभ प्र्याक्टिस क्लासमा जोडिएका सबैले मिलाउने कोसिस गर्ने है, सबैले मिलाउने कोसिस गर्नुहोला, सबैले मिलाउने कोसिस गर्नुहोला है। क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्ने, यो नम्बरमा 97 67 है 95 0855, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला क्लास लिने विद्यार्थीले है। क्लास लिने विद्यार्थीले यो नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ, म्यासेज गर्दा पनि हुन्छ, डाइरेक्ट कल गरेर सोधेर है क्लासमा बस्दा पनि हुन्छ। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? राजा त्रिभुवन है, राजा त्रिभुवन हैन। अप्सन नम्बर बी भन्नुभएको छ, सी चाहिँ हुँदैन है, सी चाहिँ हुँदैन। अप्सन नम्बर बी राजा त्रिभुवन, ठिक छ नि।
त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ हालसम्म सबैभन्दा पछि स्थापना भएको वाणिज्य ब्याङ्क कुन हो भन्ने क्वेसन है। नेपालमा चाहिँ हालसम्म सबैभन्दा पछि स्थापना भएको वाणिज्य ब्याङ्क कुन हो भन्ने क्वेसन छ। अप्सन एमा Century Bank, option B Everest Bank, option C Nabil Bank, option D Lumbini Bank. ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबै लाइभ क्लासमा हुनुहुन्छ है तपाईँहरू सबै लाइभ क्लासमा हुनुहुन्छ है, सबै लाइभ क्लासमा हुनुहुन्छ। क्लास लिनुभयो भने तपाईँको यसै गरी नै डेली लाइभ क्लास हुन्छ। युट्युबमा चाहिँ सम्भव हुँदैन फेरि है, युट्युबमा सम्भव चाहिँ छैन हैन, डेली तपाईँहरूलाई प्र्याक्टिस गराउन सम्भव छैन। कहिलेकाहीँ थोरै टाइम म्यानेज गरेर चाहिँ हामीले प्र्याक्टिस गराइरहन्छौँ है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सेन्चुरी, अप्सन ए भन्दै हुनुहुन्छ, धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। नेपालमा चाहिँ हालसम्म सबैभन्दा पछि स्थापना भएको वाणिज्य ब्याङ्क भनेको तपाईँको चाहिँ सेन्चुरी ब्याङ्क हेर्नुहोस् है, सेन्चुरी ब्याङ्क अप्सन ए भनेकाले मिलाउनु भएको छ, सी हुँदैन। त्यसपछि क्वेसन नम्बर 4 हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल अरब ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो भन्ने क्वेसन है। नेपाल अरब ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन ए विक्रम सम्वत 2022 है माघ 10 गते, अप्सन बीमा हेर्नुहुन्छ भने बी है, अप्सन बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2049 है साउन 11 गते, सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2013 चैत्र 20 गते, अप्सन डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2041 असार 29 गते। ल अब भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला है? यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। Option number A B C D, option number A B C D सबैजनाले है, सबैजनाले मिलाउनुहोस् त। अप्सन बी भन्नुभएको छ, अप्सन नम्बर डी हुन्छ है, विक्रम सम्वत 2041 असार 29 गते है। नेपाल अरब ब्याङ्क लिमिटेडको स्थापना भनेको विक्रम सम्वत 2041 है असार तपाईँको चाहिँ 29 गते, अप्सन नम्बर डी रह्यो है। रङ भनेकाले सच्याउनु होला। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? नेपालमा चाहिँ हालसम्म है निजीकरण भएका संस्थानहरू कतिवटा छन् भन्ने क्वेसन। नेपालमा हालसम्म निजीकरण भएका संस्थानहरू कतिवटा छन्? अप्सन एमा 25वटा, अप्सन बीमा 28वटा, अप्सन सीमा 30वटा, अप्सन डीमा 35वटा। ल भन्नुहोस्, मिलाउने कोसिस गर्ने है, आउँदैन भने पनि मिलाउने कोसिस गर्ने, आउँदैन भने पनि मिलाउने कोसिस गर्नु होला है, आउँदैन भने पनि मिलाउने कोसिस गर्नु होला। थोरै धैर्य गरेर बस्नुपर्छ क्लासमा है, बिस्तारै प्र्याक्टिस हुन्छ, थोरै धैर्य गरेर आरामसँग मजाले प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस् है, हतारमा प्र्याक्टिस गरेर हुँदैन, मजाले प्र्याक्टिस गर्नुहोस्, ठिक छ नि, मजाले प्र्याक्टिस गर्नुहोस्। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर ABCD है, option number ABCD, option number C भन्नुभएको छ 30वटा है, 30वटा रहेका छन्। हेर्नुहोस्, ठिक छ नि, 30वटा। नेपालमा चाहिँ हालसम्म निजीकरण भएका संस्थानहरू तपाईँको चाहिँ 30वटा रहेका छन्। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ, रङ भनेकाले सच्याउने है, रङ भनेकाले यो क्वेसनलाई फेरिबाट हेरेर फेरि तपाईँले चाहिँ रेकर्डेडमा प्र्याक्टिस गर्नु होला है। ल हेर्नुहोस्, त्यसपछि अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ? आइएसओ is to है तपाईँको चाहिँ 9001 is to 2015 प्राप्त गर्न सफल नेपालको पहिलो ब्याङ्क कुन हो भन्ने क्वेसन है। तपाईँको नासुकै क्वेसन है। आइएसओ is to 9001 है is to 2015 प्राप्त गर्न सफल नेपालको है पहिलो ब्याङ्क कुन हो भन्ने क्वेसन। नासु खरिदार सबैको लागि है, यो प्रदेशतर्फ चौथो र पाँचौँ लेभलको लागि पनि यही नै हो क्वेसनहरू। त्यसपछि नासुको लागि है तपाईँको सङ्घतर्फ नासुको लागि पनि यही नै हो, सङ्घतर्फ खरिदारको लागि पनि यही नै हो, स्थानीयतर्फ सङ्घको लागि पनि, स्थानीयतर्फ खरिदारको लागि पनि यही नै हो, नासुको लागि पनि हो, सबै तपाईँको यही नै हो है, सबै तपाईँको यही नै हो। सबैले प्र्याक्टिस गर्नु होला, सबैले प्र्याक्टिस गर्नु होला है। भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? Option number ABCD, option number B Nabil bank है, नबिल ब्याङ्क, ठिक छ नि। आइएसओ is to 9001 त्यसपछि is to 2015 प्राप्त गर्न सफल नेपालको पहिलो ब्याङ्क भनेको तपाईँको चाहिँ नबिल ब्याङ्क है, अप्सन नम्बर बी रह्यो। त्यसपछि क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ हेर्नुहोस् त, एसएमएस को पुरा रूप के हो भन्ने क्वेसन है। एसएमएस को पुरा रूप के हो भन्ने क्वेसन छ। अप्सन एमा short messaging service, option B simple message service, option C short message services, option D simple messaging system. भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले मिलाउने कोसिस गर्नुहोला है। अब क्लास लिनुभयो भने त डेली तपाईँको चाहिँ क्लास हुन्छ फेरि हैन। क्लास लिनुभयो भने लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्न पाउनुहुन्छ हैन। अब तपाईँको यो युट्युबमा चाहिँ रेगुलर क्लास नहुन सक्ला है। तपाईँलाई कहिलेकाहीँ चाहिँ हामीले म्यानेज गरेर यही समयमा इभिनिङ चाहिँ हुँदैन हैन। इभिनिङमा तपाईँको चाहिँ लगभग 5 बजेदेखि तपाईँको 9 बजीसम्म क्लास हुन्छ, त्यो भएर इभिनिङ चाहिँ हुँदैन। अब तपाईँको मर्निङ यही टाइममा आउँछु म तपाईँलाई प्र्याक्टिस गराउन सम्भव भयो भने है, टाइम म्यानेज गरेर। अप्सन नम्बर एबिसिडी भन्नुहोस् त, अप्सन नम्बर सी है, सर्ट म्यासेज सर्भिसेस हुन्छ, ठिक छ नि। सर्ट म्यासेज सर्भिसेस है, एसएमएस को पुरा रूप भनेको short message services, option number C भनेका सबैजनाले मिलाउनु भएको छ, रङ भनेकाले सच्याइदिनु होला है। ल क्वेसन नम्बर 8 हेर्नुहोस् त, दायित्व खाता कुन प्रकारको खाता हो भन्ने क्वेसन, यो पनि हेर्नुपर्छ है। दायित्व खाता कुन प्रकारको खाता हो? अप्सन ए वास्तविक खाता, अप्सन बी है व्यक्तिगत खाता, अप्सन सी मिश्रित खाता, अप्सन डी निश्चल खाता। ल प्र्याक्टिस गरिदिनुहोस्, केही फरक पर्दैन है, केही फरक पर्दैन, प्र्याक्टिस गर्दैमा केही फरक पर्दैन, ठिक छ नि। प्र्याक्टिस गरिदिनुहोस् है, प्र्याक्टिस गरिदिनुहोस्, प्र्याक्टिस गरिदिनुहोस्। अप्सन नम्बर एबिसिडी मिलाइदिनु होला है सबैजनाले, सबैजनाले मिलाउनुहोस् त ल, सबैजनाले मिलाउनुहोस्। अप्सन नम्बर एबिसिडी है, अप्सन नम्बर एबिसिडी कुन चाहिँ अप्सन होला? व्यक्तिगत खाता हैन, व्यक्तिगत खाता है। दायित्व खाता भनेपछि व्यक्तिगत खाता पढ्नुपर्छ है तपाईँहरूले यो क्वेसन पनि। ल क्वेसन नम्बर 9 हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ भन्ने क्वेसन है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ भन्ने क्वेसन। अप्सन ए 48.87%, त्यसै गरी बीमा हेर्नुहुन्छ भने 51.13%, अप्सन सी 0.01%, अप्सन डी 0.92%। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर डी भन्नुभएको छ 0.92% हैन, 0.92% है। सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। अलिकति सिरियस भएर प्र्याक्टिस गर्नुपर्छ है लोकसेवा तयारी गर्ने विद्यार्थीहरू, बुझ्नुभयो नि। अनलाइन क्लास लिए पनि नलिए पनि फेरि क्लासमा बसे पनि सिरियस भएर प्र्याक्टिस गर्नु होला। क्वेसन नम्बर 10 हेर्नुहोस् त, नेपालको संविधानको कुन भागमा सङ्घीय है सङ्घको कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ भन्ने क्वेसन। नेपालको संविधानको कुन भागमा चाहिँ सङ्घीय है तपाईँको चाहिँ कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ भन्ने क्वेसन। हिजोको क्लासमा पनि रिपिट भयो यो क्वेसन है। हिजो क्लासमा पनि मैले तपाईँहरूलाई प्र्याक्टिस गरायो, आज पनि हैन आइहालेछ, केही हुन्न। प्र्याक्टिस गर्ने कुराहरू हैन, यो प्र्याक्टिस गर्ने त्यो प्र्याक्टिस नगर्ने भन्ने हुँदैन, सबै प्र्याक्टिस गर्नुहोस् है। क्वेसन भनेपछि सबै प्र्याक्टिस गर्नुपर्छ, 2-3 पटकै प्र्याक्टिस गरे पनि केही फरक पर्दैन एउटा क्वेसनलाई है, एउटा क्वेसनलाई। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? भाग 7 मा हैन, भाग 7 मा है, नेपालको संविधानको भाग 7 मा तपाईँको चाहिँ भाग 7 मा सङ्घको कार्यपालिका है, सङ्घको तपाईँको चाहिँ कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ हैन, व्यवस्था गरिएको छ। नेपाल सरकारको 3वटा तह हो, सङ्घ, प्रदेश र स्थानीय तह। तपाईँको चाहिँ सङ्घको कार्यपालिका भाग 7 मा व्यवस्था गरेका छ है। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्ने क्वेसन। नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए प्रदेशको अधिकार, अप्सन बी सङ्घको अधिकार, अप्सन सी स्थानीय तहको अधिकार, अप्सन डी साझा अधिकार। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला?
है। यसको राइट आन्सर के हुन सक्ला? नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरेको छ भन्ने क्वेसन। नेपालको संविधानबाटको क्वेसन है, नेपालको संविधानबाटको क्वेसन। ल फटाफट मिलाउनु होला सबैजनाले है, सबैजनाले प्र्याक्टिस गर्ने, सबैजनाले प्र्याक्टिस गर्ने है। भन्नुहोस् त, अप्सन नम्बर बी भन्नुभएको छ सङ्घको अधिकार है। नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकार सम्बन्धी व्यवस्था गरेको छ है। ल क्वेसन नम्बर 12 हेर्नुहोस् त। क्वेसन नम्बर 12 ले के भन्दैछ? नेपालको संविधानको भाग 3 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन। नेपालको संविधानको भाग है 3 मा चाहिँ कति प्रकारका मौलिक हक, तपाईको चाहिँ कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन। 30वटा, 31वटा, 32वटा, 33वटा। भन्नुहोस् सबैले है। यो मौलिक हक पढ्नुपर्छ सेकेन्ड पेपरमा, सेकेन्ड पेपरमा मौलिक हकहरू सबै पढ्नुपर्छ। 31वटा हैन, 31वटा मौलिक हकको व्यवस्था गरेको छ, 31वटा। क्वेसन नम्बर 13 हेर्नुहोस् त। क्वेसन नम्बर 13 ले के भन्दैछ? उच्च श्रेणीका व्यवस्थाहरूले आफ्नो कति प्रतिशत समय सञ्चार गतिविधिमा खर्च गर्छन् भन्ने क्वेसन है। उच्च श्रेणीका व्यवस्था तपाईको चाहिँ पकहरूले आफ्नो कति प्रतिशत समय सञ्चार है गतिविधिमा खर्च गर्छन् भन्ने क्वेसन छ। अप्सन ए मा 77%, अप्सन बी मा 80%, अप्सन सी मा है 87%, अप्सन डी मा 90%। भन्नुहोस् अब, भन्नुहोस् सबैजनाले, सबैजनाले भन्नु होला है, सबैजनाले भन्नु होला। अप्सन बी भन्नुभएको छ, बी चाहिँ हुँदैन। अप्सन नम्बर सी 87% है, 87%, ठिक छ नि, 87% उच्च श्रेणीका व्यवस्थापकहरूले आफ्नो तपाईको चाहिँ 87% है प्रतिशत समय सञ्चार गतिविधिमा खर्च गर्छन्। हेर्नुहोस् अप्सन नम्बर सी रह्यो हजुरको एन्सर है। क्वेसन नम्बर 14 हेर्नुहोस् अब। क्वेसन नम्बर 14 ले के भन्दैछ? सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश कुन हो भन्ने क्वेसन। सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश है, सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश स्विजरल्यान्ड, अमेरिका, नर्वे, जापान। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश कुन हुन सक्ला? भन्नुहोस् त। सबैभन्दा बढी वित्तीय साक्षरता भएको देश है, वित्तीय साक्षरता भएको देश, वित्तीय साक्षरता भएको देश अप्सन नम्बर सी नर्वे है, option number C Norway. America भन्नुभएको छ, अप्सन नम्बर बी भन्नुभएको छ, बी हुँदैन। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ? दिगो विकासका लक्ष्य है, दिगो विकासका लक्ष्यहरू पुरा गर्ने समय सीमा कुन वर्षसम्म राखिएको छ भन्ने क्वेसन। दिगो विकास है लक्ष्यहरू पुरा गर्ने समय सीमा कुन वर्षसम्म राखिएको छ भन्ने क्वेसन छ। अप्सन एमा 2025 है, 2030, 2040 र तपाईँको चाहिँ 2050। ल भन्नुहोस् दिगो विकासका कतिवटा लक्ष्य छन्? दिगो विकासका 17वटा लक्ष्य छन् है। यो लक्ष्य तपाईँको चाहिँ पुरा गर्ने समय सीमा कति वर्षसम्म रहेको छ भन्ने क्वेसन। कति वर्ष? 2030 सम्म है, सन् 2030 सम्म, ठिक छ नि, सन् 2030 सम्म है। ल अब त्यसपछि म अगाडि बढे क्वेसन नम्बर 16 हेर्नु होला। क्वेसन नम्बर 16 ले के भन्दैछ? प्रदेश बजेट नेपालमा कुन दिन जारी गरिन्छ भन्ने क्वेसन। प्रदेशको बजेट नेपालमा कुन दिन जारी हुन्छ? जेठ 15 गते, असार 10 गते, असार 1 गते, माघ 21 गते। प्रदेश बजेट नेपालमा कुन दिन जारी हुन्छ? हेर्नुहोस् त, प्रदेशको बजेट नेपालमा कुन दिनमा चाहिँ कहिले जारी हुन्छ, कुन दिनमा जारी हुन्छ भन्ने क्वेसन। भन्नुहोस् त कुन दिनमा जारी हुन्छ? असार 1 गते है, असार 1 गते जारी हुन्छ। हेर्नुहोस् असारको कति गते? 1 गते जारी हुन्छ है, असारको 1 गते जारी हुन्छ। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ? सबैभन्दा बढी कर्मचारी भएको सार्वजनिक संस्थान कुन हो भन्ने क्वेसन है। यो तपाईँको सङ्गठित संस्थाको लागि पनि हेल्प हुने तरिकाले मैले क्वेसन राख्दै है, सङ्गठित संस्थाको लागि पनि हेल्प हुन्छ यो क्वेसन है, सङ्गठित संस्थाको लागि हेल्प हुने खालको क्वेसन हो। सबैभन्दा बढी कर्मचारी भएको सार्वजनिक संस्थान कुन हो भन्ने क्वेसन।
सबैभन्दा बढी कर्मचारी भएको सार्वजनिक संस्थान है, सार्वजनिक संस्थान, सङ्गठित संस्थाको पनि क्लास हुन्छ है, हामीसँग सङ्गठित संस्थाको पनि क्लास हुन्छ। ल भन्नुहोस् त अप्सन नम्बर एबिसिडी कुन चाहिँ होला? कुन चाहिँ होला? नेपाल विद्युत प्राधिकरण है, नेपाल विद्युत प्राधिकरण है। सबैभन्दा बढी कर्मचारी भएको सार्वजनिक संस्थान भनेपछि नेपाल विद्युत प्राधिकरण थाहा पाउनुपर्छ। त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस् त। क्वेसन नम्बर 18 ले के भन्दैछ? 3351 देखि 5000 मिटरसम्म है कस्तो प्रकारको हावापानी पाइन्छ भन्ने क्वेसन। 3351 देखि 5000 है मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ होला? अप्सन एमा लेकाली हावापानी, अप्सन बीमा ठन्डा समशीतोष्ण हावापानी, अप्सन सी न्यानो समशीतोष्ण हावापानी, अप्सन डी उष्ण मनसुनी हावापानी। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्लास लिने विद्यार्थीले सम्पर्क गर्नुहोला है। खरिदार नायब सुब्बा हैन, सङ्गठित संस्थाको पनि क्लास छ, सङ्गठित संस्थाको पनि क्लास हुन्छ। त्यसपछि तपाईँको प्रदेशतर्फ चौथो र पाँचौँ लेभल सबै सातवटै प्रदेशको क्लास हुन्छ है, भइरहेको पनि छ। अब क्लास लिने हो भने सम्पर्क गर्नुहोला। नयाँ क्लास पनि भोलिदेखि तपाईँको सुरु हुँदैछ है। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अप्सन नम्बर ए भन्नुभएको छ है। अप्सन नम्बर ए भनेकाले मिलाउनु भएको छ, यो बाहेक अन्य अप्सन चुज गरेकाले सच्याउनु होला। लेकाली हावापानी 3351 मिटरदेखि 5000 मिटरसम्म तपाईँको चाहिँ लेकाली प्रकारको हावापानी पाइन्छ। क्वेसन नम्बर 19 हेर्नुहोस्। नेपालमा जम्मा महानगरपालिकाको है, महानगरपालिकाको सङ्ख्या कति रहेको छ भन्ने क्वेसन। नेपालमा जम्मा महानगरपालिका कतिवटा छन् है? 7वटा, 6वटा, 4वटा, 2वटा। भन्नुहोस् नेपालमा महानगरपालिका कतिवटा छन् है? नेपालमा महानगरपालिका कतिवटा छन् भन्ने क्वेसन। नेपालमा महानगरपालिका कतिवटा भन्नुहोस्, सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोला। नेपालमा महानगरपालिकाको सङ्ख्या कति छ है? नेपालमा महानगरपालिकाको सङ्ख्या कति छ? कति छ? कति? 6वटा, 6वटा, 6वटा भन्नुभएको छ। गुड, भेरी गुड, 6वटा है। नेपालमा महानगरपालिकाको सङ्ख्या भनेको 6वटा। त्यसपछि क्वेसन नम्बर 20 हेर्नुहोस्। दरौदी नदीको उद्गम स्थल कहाँ रहेको छ भन्ने क्वेसन। दरौदी नदीको उद्गम स्थल कहाँ रहेको छ? अप्सन ए बागद्वार है, त्यसपछि बीमा हेर्नुहुन्छ भने हिमाल, सीमा बुद्ध हिमाल, डीमा गौमुखी। भन्नुहोस् दरौदी नदीको उद्गम स्थल कहाँ रहेको छ भन्ने क्वेसन है। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? अन्तिम क्वेसन है, अन्तिम क्वेसन। तपाईँको टाइम भनेको त्यही 20-25 मिनटको मात्रै टाइम हुन्छ है। अब क्लासै लिनुभयो भने 1 घन्टासम्म बस्न पाइन्छ हैन, मजाले तपाईँको चाहिँ डेली बस्न पाइन्छ, डेली क्लासमा बसेर प्र्याक्टिस गर्न पाइन्छ, राम्रोसँग प्र्याक्टिस गर्न पाइन्छ है, सही तरिकाले तयारी गर्न पाइन्छ हैन। इभिनिङ मर्निङ दुवै टाइममा क्लास हुन्छ, दुवै टाइममा बस्न पनि मिल्यो, बुझ्नुभयो नि? भन्नुहोस् त बुद्ध हिमाल है, बुद्ध हिमाल हैन, बुद्ध हिमाल, बुद्ध हिमाल ठिक छ नि। दरौदी नदीको उद्गम स्थल भनेको बुद्ध हिमाल है, अप्सन नम्बर सी रह्यो, अप्सन नम्बर सी है। जुगल हिमाल भन्नुभएको थियो, जुगल हिमाल चाहिँ हुँदैन है। ल यति नै भयो तपाईँको आजको यो क्लास है, यति नै क्वेसनहरू प्र्याक्टिस भयो है। र यदि तपाईँले चाहिँ खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, त्यसपछि प्रदेश लोकसेवा आयोगतर्फ आइसकेको भ्याकेन्सीलाई फर्म भर्नु भएको छ, तयारी गर्ने सोच बनाउनु भएको छ भने सम्पर्क गर्नुहोला है। क्लास लिने भए नम्बरमा सम्पर्क गर्नुहोला, ठिक छ नि। ल यति भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हौस् त, धन्यवाद, नमस्कार।